मैले यो भ्लगको टुरको यो सिरिजको बिगिनिङमा पनि भनेको थिएँ अलिकति च्यालेन्जहरू हुन्छ भनेर। आजको च्यालेन्ज चाहिँ के छ भने ड्याडको बन्जी पनि फर्स्ट टाइम हो। यो बन्जीमा अब आँट गर्नु भएको छ, नो रियाक्सन। यदि रियाक्सन आएन भने यही तल गएर अलि आइसकेपछि ड्याडलाई 10,000 क्यास पुरस्कार हुन्छ। हार्नु भने ठिकै छ, त्यो स्वाहा भयो। सकेसँग आफू एकदम रमाइलो मजा लिनु, के अरे आफ्नो मजा लिनु। डराउँ भने नि त्यो रियाक्सन नलुकाउनु, देखाइदिनु।
रियाक्सन सकेसम्म नदिनु, यदि रियाक्सन दिनु भएन भने
च्यालेन्ज दिने मान्छे चाहिँ रहेको छ हाम्रो रोशन गिरी, अस्ट्रेलियाबाट साथी। उसले चाहिँ यो टुरलाई एक्साइटिङ बनाउनको लागि गरिदिरहेको छन्।
हेलो नेपाली दाजुभाइ दिदीबहिनी साथीभाइ, हजुरहरू सबैजनालाई मेरो तर्फबाट नमस्ते हो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै धेरै सन्चै छु। आजको भिडियो के बारे हो भनेर हजुरहरूले थम्बनेल र टाइटल हेरेर त थाहा पाइसक्नुभयो होला होइन। हजुरहरूलाई थाहा छँदैछ होइन, मेरो च्यानल भनेको give away related, challenge video related होइन, अनि त्यसपछि गेम रिलेटेड, यस्तै रिलेटेड एकदमै धेरै भिडियोजहरू आउनेवाला छ मेरो च्यानलमा होइन। त्यही भएको कारणले गर्दाखेरि मैले एकजना एकदमै बवाल भ्लगरलाई होइन, एकदमै बेस्ट भ्लगर, हजुरहरू सबैजनाको मनमा बस्न सफल भ्लगरलाई एउटा च्यालेन्ज दिएको थिएँ क्या रिसेन्टली भिडियोमा होइन, एउटा च्यालेन्ज दिएको थिएँ। अनि त्यसपछि उहाँले च्यालेन्ज एक्सेप्टेड गरेर च्यालेन्ज गर्नुभएको थियो क्या। अनिल सुनार हजुरहरू सबैजनाले चिन्नुहुन्छ होला होइन, एएम विशाल, अनिल सुनार हजुरहरू सबैले चिन्नुहुन्छ होला। उहाँहरू भनेको चाहिँ नेपालको एकदमै बेस्ट अलमोस्ट टप भ्लगरहरू हो होइन। अनिल सुनारको भ्लग त नहेर्ने मान्छे छैन होला होइन। एकदमै बेस्ट, एकदमै दामी कन्टेन्टहरू बनाउँछ क्या उसले। अनि म पनि उसको एकदम ठुलो फ्यान पनि हो। अनि त्यसपछि अर्को कुरा गर्नुपर्दाखेरि उनीहरू मेरो साथीहरू पनि हो होइन। अनि त्यसपछि thank you होइन उनीहरूलाई च्यालेन्ज एक्सेप्ट गर्नुभएकोमा। अब अङ्कलको फर्स्ट बन्जी थियो क्या होइन, अङ्कल अनिल सुनार चाहिँ आफ्नो फ्यामिलीसँग टुरको लागि गएको थियो क्या होइन, टुरको लागि गएको छ, अहिले पनि टुरमै छ ऊ होइन। अनि त्यसपछि उनीहरू बन्जी जाँदाखेरि हाम्रो अङ्कलको फर्स्ट बन्जी थियो क्या होइन। अङ्कलको फर्स्ट बन्जी भएको कारणले गर्दाखेरि मैले अङ्कललाई एउटा च्यालेन्ज दिएको थिएँ क्या। अङ्कलले बन्जी हान्नु पऱ्यो तर विथ नो रियाक्सन क्या, रियाक्सनै नगरिकन बन्जी हान्नु पऱ्यो क्या। अनि त्यो हान्नुभयो भने चाहिँ अङ्कलले रु 10,000को क्यास प्राइज जित्नुहुने थियो क्या होइन। अनि त्यसपछि एकदमै रमाइलो भयो, एक्साइटेड भयो क्या होइन। अनि म पनि थिएँ, म पनि कलमा हेरिरहेको थिएँ होइन। कलको साथसाथै अङ्कलले गोप्रो हातमा राखेर यसरी गोप्रो हातमा राखेर पनि बन्जी गर्नुभएको
3, 2, 1, bungee!
थियो क्या। अनि त्यसपछि हजुरहरूले सबै देखिहाल्नुभयो होला होइन, अनिलको भ्लगमा होइन, अङ्कलको बन्जी बेस्ट बन्जी थियो क्या, एकदम बवाल क्या। अलमोस्ट फर्स्ट टाइम बन्जी हान्दाखेरि नि कसैले पनि सक्दैन होला क्या, किन भन्दाखेरि त्यत्रो माथिबाट हाम फाल्नुपर्छ होइन, विथ नो रियाक्सन क्या, 0% रियाक्सन क्या, अङ्कलको मुखमा रियाक्सन नै थिएन क्या। म त छक्क परेँ क्या होइन, एकदमै विथ नो रियाक्सन क्या, रियाक्सन नै थिएन, रियाक्सन बिनै अङ्कलले बन्जी हान्नु भएको थियो क्या। त्यही भएको कारणले गर्दाखेरि अङ्कलले रु 10,000को क्यास प्राइज जितिसक्नु भएको छ होइन। त्यो क्यास प्राइज दिएको भिडियो चाहिँ म नेक्स्ट भिडियोमा हाल्नेछु। अङ्कललाई क्यास प्राइज दिएकोवाला चाहिँ होइन म नेक्स्ट पार्ट गरेर नेक्स्ट भिडियोमा हाल्नेछु होइन। अनि त्यसपछि अर्को एउटा मेन कुरा भनेको हाम्रो इयरबड गिभ अवेको होइन। एकदमै हामीले इयरबड लगभग लगभग एक हप्ता अगाडि एउटा अनाउन्समेन्ट गरेको थिएँ, या फिर दुई दिन अनि पछि पनि अपडेट गरेको थियौँ क्या होइन, फाइनल अपडेट दिएको थियौँ। अनि त्यसपछि हामीले एउटा गिभ अवेको अनाउन्समेन्ट गरेको थियौँ मैले चाहिँ इयरबडवाला होइन, जसले जित्छ उहाँहरूले इयरबड पाउनुहुन्छ, 5वटादेखि 10वटा इयरबड जतिवटा पनि पाउन सक्नुहुन्छ, या 5वटा पनि पाउन सक्नुहुन्छ या 10वटा पनि पाउन सक्नुहुन्छ भनेर मैले एउटा इयरबडको गिभ अवे राखेको थिएँ क्या। अनि त्यसको रिजल्ट चाहिँ मैले स्याटरडे शनिबार भन्छु भनेको थिएँ क्या। अनि त्यसपछि एकदमै खुसी साथ, एकदमै खुसी भयो क्या, एकदम खुसी साथ सबै सब भिडियोहरू सम्पन्न भयो क्या। हिजो हामी लाइभ पनि आयौँ, शनिबार 4:30मा लाइभ आयौँ। लाइभ आएर हामीले सबै होइन कतिजना 60-70जना जोइन भइदिनु भएको थियो होइन। नर्मल्ली पनि 50जना हुनुभएको थियो हिजोको लाइभमा होइन। त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद होइन। आउँदो दिनहरूमा पनि योभन्दा बेस्ट गिभ अवेहरू हुँदैछ होइन। त्यसैले च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरेर च्यानलमा मसँगै भइदिनु होला होइन, किनकि आउँदो दिनहरूमा हजुरहरूले गिभ अवेहरूको नोटिफिकेसन होइन अगाडि नै पाउनुहोस् क्या। अनि त्यसपछि अरू रहेको छ विनरहरूको होइन। अनि हिजो मैले 5वटा विनर फाइनलाइज गरिसकेको थिएँ। अनि सबै हाम्रो पब्लिक डिमान्ड एकजना एक्स्ट्रा गर्नु पऱ्यो भनेर टोटल मैले 6जना विनर हिजो लाइभमा सबैको अगाडि स्पिन गरेर 6जना विनर निकालिसकेको छु। उहाँ 6जना विनरहरू हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ होइन। मैले स्क्रिनमा राखिदिएको छु को को विनर हो भनेर। उहाँहरूले यो भिडियोमा कमेन्ट गर्नु होला होइन। अनि त्यसको साथसाथै अनि उहाँहरूलाई म आज या भोलि सबैको इयरपडहरू पार्सल गरिदिनेछु होइन। अनि त्यसपछि उहाँ 6जनाले चाहिँ आफ्नो भिडियो बनाएर होइन, अब गिभ अवे जित्नुभयो नि त, फर्स्ट टाइम गिभ अवे जित्नुभयो होइन। अनि उहाँहरूले आफ्नो भिडियो बनाएर मलाई या पाएँ या फिर केही भनेर होइन एउटा भिडियो बनाएर पठाइदिनु पर्ने हुन्छ। अनि त्यो भिडियो मैले नेक्स्ट भिडियोमा हाल्नुपर्ने हुन्छ। त्यही हो आजको लागि, यताउति केही पनि छैन, म जस्ट यो अपडेटहरू दिन आएको होइन। अनि त्यसपछि अर्को कुरा भनेको हजुरहरूलाई पनि होइन, उहाँ अनिलको बाबालाई दिएको जस्तै च्यालेन्जहरू हजुरहरूलाई पनि चाहिएको छ भने होइन, हजुरहरूले च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। अर्को च्यालेन्ज भिडियो चाहिँ म हजुरहरूको लागि लिएर आउनेछु है। हजुरहरूको लागि अर्को च्यालेन्ज भिडियो लिएर आउँछु, जसले पहिला पुरा गर्छ होइन, अनि मलाई ट्याग गरेर पोस्ट गर्नुहुन्छ, उहाँको लागि हामी 10,000 रुपियाँ क्यास प्राइज राख्नेछौँ है त। अर्को सुन होइन, नेक्स्ट अब त यो नयाँ हप्ता सुरु भयो होइन, यो हप्ताको इन्डिङमा एउटा भिडियो आउँछ, त्यसमा चाहिँ मैले हजुरहरूलाई च्यालेन्ज दिनेवाला छु होइन। अनि त्यसपछि त्यसै हुनाको कारणले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तल डिस्क्रिप्सनमा इन्स्टाग्रामको लिङ्क राखिदिएको छु, लिङ्कमा क्लिक गरेर इन्स्टाग्राममा पनि फलो गरिदिनु होला, किनभने सबैभन्दा पहिलो अपडेट इन्स्टाग्रामको स्टोरीमा हाल्ने गरेको छु होइन। अनि त्यसपछि त्यसको साथसाथै वाट्सएप पेज छ होइन, तल मैले डिस्क्रिप्सनमा त्यसको पनि लिङ्क राखिदिएको छु। सबैजना रोशन फ्यामिली, हाम्रो फ्यामिली सबैजना वाट्सएपको ग्रुपको लिङ्कमा क्लिक गरेर त्यहाँ पनि जोइन भइदिन सक्नुहुन्छ, किनभने त्यहाँ पनि म अपडेटहरू दिइरहेको हुन्छु। आजलाई यति भन्दै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। सो let's go guys, हामी भेट्छौँ भोलि अर्को भिडियोमा।